पटक पटक सुन्दा सुन्दा राम बहादुर बम्जनको नाम धेरैका लागि परिचित बनिसकेको छ, भलै त्यो नकारात्मक नै किन नहोस्। आफ्नो तपस्या यात्राको सुरुवाती दिनमा निकै प्रशंसा बटुलेका बम्जन बिस्तारै विवादमा तानिन थाले आफ्नै कारणले। उनी आफ्नै क्रियाकलाप र उनका सहयोगीहरूको गतिविधिप्रति मानिसहरूले बिस्तारै औँला उठाउन थाले, कारण उनले आफ्ना फरक फरक रूपहरू देखाउँदै आए। 2062 सालमा जंगल छिर्दादेखि अहिले त्यहाँबाट बाहिरिँदासम्म उनी कैयौं पटक विवादमा तानिएका छन्। यस्तो विवाद कि जुन भगवान बुद्धको नामसँग आफूलाई जोड्न चाहने व्यक्तिको लागि कतैबाट सुहाउँदो छैन। के के गरे बम्जनले 7 वर्षे हलखोरिया बसाइका क्रममा, त्यो हेरौँ। तपस्वी भनिएका राम बहादुर बम्जनको पछिल्लो हरकत जेठ 27 गते देख्न पाइयो। नाम तथा थर परिवर्तन गरी धर्मसंघ गुरुको नामबाट नागरिकता र रातो पासपोर्ट पाउनु पर्ने भन्दै बम्जनका अनुयायीहरू सडक प्रदर्शनमा ओर्लिए। 7 वर्ष अघि विक्रम सम्वत 2062 जेठ 3 गते विश्व शान्तिको लागि भन्दै बाराको रतनपुरी जंगलतर्फ लागेका थिए राम बहादुर बम्जन। निराहार तपस्या गर्ने र आफूले बुद्धत्व प्राप्त गरेको दावी गर्ने बम्जनका अघिपछि लाग्ने पनि धेरै नै भए र उनलाई लिटिल बुद्धको उपमा दिएर प्रणाम गर्नेहरूको ठुलै लाम लाग्न थाल्यो। कतिपय आस्थाका कारण त कतिपय जिज्ञासाका कारण देश विदेशबाट उनलाई हेर्न आउनेहरूको भिड नै लाग्न थाल्यो। हुन त त्यति बेलै पनि बम्जन र उनका सहयोगीहरूको गतिविधि रहस्यमय थियो। यद्यपि धार्मिक आस्थाका कारण उनको गतिविधिप्रति आशंका गर्ने र प्रश्न उठाउने हिम्मत कसैले गर्न सकेन। तपस्या स्थलसम्म आउनेको संख्या धेरै भएपछि वास्तविकता खुल्ने डरले हो या अन्य कुनै कारणले 2062 कार्तिकमा बम्जनलाई सर्पले टोकेको नाटक गरियो र एक साता जति उनलाई छोपेर राखियो। त्यति बेला दर्शनार्थीहरूलाई त्यहाँ जान रोक लगाइएको थियो। त्यसपछि 2062 फागुनमा बम्जनले तपोवन संरक्षण समितिका अध्यक्ष वेदबहादुर थिङलाई बोलाएर आफू ध्यानमा जान लागेको बताउँदै अब उपरान्त आफूलाई नखोज्न भनेका थिए। तर त्यसको 10 दिनपछि उनी हलखोरिया दह नजिक फेला परे। 2063 साउनमा उनी फेरि बेपत्ता भए। उनी कहाँ गएका थिए र के गरेका थिए भन्ने यथार्थ त्यति बेला पनि बाहिर आएन। बरु उनका सहयोगीहरूले विभिन्न खाले भ्रामक सूचना मात्रै बाहिर ल्याए। निराहार गहिरो तपस्यामा रहेको र लिटिल बुद्ध समेत भनिएका बम्जन 2063 साउनमा हलखोरिया जंगलमै तलवार सहित भेटिए। पटक पटक गायब हुने र सार्वजनिक भएर बुद्ध धर्मबारे प्रवचन दिनुको कारण के थियो अहिलेसम्म पनि प्रश्न छैन। मान्नेहरूले भगवान बुद्धकै रूप माने पनि उनको क्रियाकलाप भने शान्त स्वभावको छैन। 2067 जेठमा तपस्या गरिरहेको स्थानमा स्थानीयवासीहरू पुगेपछि तपस्या भङ्ग गर्न लागेको भन्दै 15 जना स्थानीयवासीलाई बम्जन र उनका सहयोगीले निर्घात कुटपिट गरेका थिए। 4 कोसे घना जंगलमा मात्रै यिनले 3 स्थान परिवर्तन गरिसकेका छन्। बेलगाम उनको तपस्या यात्रा जंगल खडानीको कारण समेत बन्यो। उनी जहाँ जहाँ प्रकट भए त्यस ठाउँमा जंगल नाश गरेर ठुलै मैदान बनाइएको छ। त्यसबारे खबर प्रसारण भएपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी भोला प्रसाद शिवाकोटीले जंगलमा सुरक्षाकर्मी परिचालन पनि गरेका थिए। तर बम्जन समर्थकहरूको प्रतिवाद र धम्कीका कारण त्यो पहल पनि सार्थक बन्न सकेन। 2 वर्ष अघि बाराकै गढीमाई मन्दिरको मेलामा बलि चढाउन नहुने भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए यिनले। कुनै पनि हालतमा बलि रोकिने र आफै गढीमाईमा पुगेर बलिको विरोध गर्ने घोषणा गरेका थिए।
बलि रोकिन्छ यसपालि।
यसपालि जसरी पनि रोकिन्छ।
तर गढीमाई मेला लागेका बेला न उनी गढीमाई पुगे न हलखोरिया जंगलमै भेटिए। त्यसपछि उनी लामै समयसम्मको लागि बेपत्ता भएका थिए। त्यसो त गढीमाई मेलाको 10 दिनपछि बम्जन एक युवतीसँग पक्राउ परेका थिए। त्यति बेला बम्जनलाई प्रहरीले नियन्त्रणमा लिई तपस्या स्थलमै लगेर छाडिदिएको थियो। पछिल्लो पटक एक विदेशी नागरिकलाई बन्धक बनाएर आफ्नो विवादास्पद गतिविधिमा अर्को श्रृङ्खला थपेका थिए यिनले। गत चैतको दोस्रो साता बम्जनको प्रवचन सम्बन्धी समाचार संकलन गर्न हलखोरिया जंगल पुगेका संचारकर्मीले बन्धक बनाइएका विदेशी नागरिकको बारेमा जिज्ञासा राख्दा आधा दर्जन स्थानीय पत्रकारमाथि हातपात मात्रै भएन, क्यामेरा नै फुटाइएको थियो। बम्जनको अनुयायीले देखाएको यस खाले उदण्डताको पराकाष्ठ तब मात्र पर्दाफाश भयो जब स्लोभाक महिला मारिची बम्जनको बन्धनबाट उम्किइन्। अपहरणको शैलीमा झण्डै 3 महिना बम्जनको शिविरमा राखिएकी मारिचीले बम्जनको अखडाभित्र उनका अनुयायीले चरम यातना र शारीरिक शोषण गरेको आरोप लगाएकी थिइन्।
Okay, there was everything from the violence, sexual abuse, pain, what else? Like you experience hell. Just imagine what people think about hell.
यति धेरै विवादास्पद गतिविधिमा संलग्न बम्जन अहिले हलखोरियाको घना जंगलबाट पलायन भएर सिन्धुली पुगेका छन्। बम्जनको चरित्रले अब कस्तो रूप लेला त्यो भने हेर्न बाँकी छ। धर्म र बुद्ध दर्शनको हवाला दिँदै बम्जनले जे गरे त्यसलाई अनुसन्धानको दायरामा ल्याउन ढिला भइसकेको छ। हो, उनले जंगल छाडिसकेपछि प्रशासनले केही चासो देखाएको छ, तर प्रशासनले अब के गर्छ र कस्तो अनुसन्धान अनि कारबाही प्रक्रिया अघि बढाउँछ त्यो शङ्काकै घेरामा छ। उनको क्रियाकलापले जुन आशंका पैदा गरेको छ त्यसको यथार्थ सार्वजनिक हुनुपर्छ। उनी साँच्चीकै भगवान हुन् भने त्यसको पत्यारिलो आधार प्रस्तुत हुनुपर्छ। त्यसो हुन सक्यो भने उनको सहयोग र संरक्षणका लागि केही व्यक्तिहरूको सानो झुन्ड होइन, सारा देशवासी लाग्नेछन्। हवस् त, बारा सहकर्मी बसन्त खतिवडा र भैयाराम शाह अनि सिन्धुलीबाट शङ्कर कार्कीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।